सिस्टम गरेको छ होइन। त्यो 100जना मान्छेलाई चाहिँ पर्दाखेरि इमर्जेन्सी अब हामीलाई दिएको छ त्यो कन्टेनर, उनीहरूले हामीले प्रयोग चाहिँ गर्ने गरेका छौँ। तर
हजुर, एउटा मिटरको लगभग 15-16 हजार पर्छ।
मिटरले त्यो हात जान्छ,
हजुर, दुईजना चाहिँ मेन्टेनेन्स ट्रेनिङ गरेको छ, हामीले गरेका छौँ।
ट्रेनिङ दिइरहेको
चलाइराख्नुपर्छ नि, होइन?
हजुर, चलाइरहेको छ। यहाँ हामीले विभिन्न कलेजहरूको बाहिर उहरूमा पनि सिमुलेसन, एक्जिबिसन, डेमोन्स्ट्रेसन गर्छौँ। त्यति बेला पनि आज बिहान पनि आरटिएको एउटा ट्रेनिङ गर्नको लागि चाहिँ टिम आउनु भएको थियो। त्यसको लागि पनि हाम्रो बोल्ट कटरहरू अनि त्योहरू एक्सटेन्सन गर्ने उहरू सबै चलाइरहेको छौँ।
स्ट्याटिक रोपहरू चाहिँ सबै ठिक छ, डाइनामिक रोपहरू सबै ठिक छ।
छ स्ट्याटिक डाइनामिक दुइटै छ।
नयाँ हो नि होइन यिनीहरू?
हजुर, नयाँ हो सर, यसको 10 इयर्सको वारेन्टी पनि हुन्छ। त्यो हिसाबले
मिटनहरू के छ, कस्तो छ?
मिटनहरू चाहिँ त्यति छैन सर, अलिक पुरानो भइसकेको हुन्छ।
यो मिटन यस्तो भएन, यो मिटन भएन, यो मिटन लिएपछि फेरि गाह्रो पर्छ रोप रेस्क्यु।
हजुर, मिटनहरू छैन। अर्को एउटा ऱ्याफ्ट बोटहरू पनि कम छ सर हामीसँग।
ऱ्याफ बोट चाहियो, ऱ्याफ बोटमा फेरि उयो पनि चाहियो।
जस्तै हजुरको ऱ्याफ्ट बोट चाहिँ दुईवटा मात्रै छ, अनि मिनिमम 5वटा चाहिन्छ सर यो भ्यालीमा। विभिन्न ठाउँहरूमा
यो के को लागि?
वर्किङ हामीसँग ऱ्याफ्ट दुईवटा छ, अनि यसमा लाग्ने ऱ्याफ्ट चाहिँ 6वटा छ। तर यो काठमाडौँ भ्यालीमा चाहिँ रेस्क्यु राफ्ट मात्रै काम लाग्छ, यो मोटोको त्यति युज हुँदैन।
अब हुनेवाला बाढी भनेको यसमा छ बल्खु, बल्खुमा पानी ठुलो हुन्छ, त्यसमा त यो ऱ्याफ्ट चल्नु मिल्छ नि त, भित्रपट्टि के भन्छ त्यसमा त भित्रपट्टि त मिल्दैन, हाइटले पुग्दैन, यसले चुन्छ होइन, डेप्थ चाहिन्छ होइन।
हजुर हजुर हजुर, डेप्थ अलिकति बढी चाहिन्छ त्यो प्रोपर घुम्नको लागि चाहिँ। हजुर हजुर हजुर
खोलामा चाहिँ हामीले सक्यो नि त, खोलामा गएर चाहिँ के गर्नुपर्छ भने रेस्क्यु गर्न किन समय लाग्छ क्या त्यहाँ रेस्क्यु गर्दाखेरि मान्छे बेसी हुन्छ, त्यो गरेर सजिलो पर्छ रेस्क्यु गर्नलाई, छिटो भयो क्या रेस्क्यु गर्नु कि है।
हजुर
त्यसको पनि एउटा मेकानिजम, एउटा गेट ट्राई गरेर यसमा सबै छ। यो तत्काल सिन सेक्योर गर्छ, सिन सेक्योर गरेपछि सामानहरू सबै रेडी गर्छ होइन, अनि त्यतिखेर रेस्क्यु गरेर नेक्स्ट टिम चाहिँ फेरि अर्को ठाउँबाट हेलिकप्टर आइहाल्छ क्या, एक्सनमा गइहाल्छ कि।
हजुर
त्यो तरिकाले चाहिँ हामी चाहिँ एकदमै रेडीमा चाहिँ हुनु पऱ्यो यहाँ चाहिँ रेस्पोन्स, बुझ्नुभयो नि होइन। त्यही भएर चाहिँ एकदमै स्ट्यान्ड बाईमा बसेर कुनै डिजास्टरको कल आउने बित्तिकै अब भनौँ बस एक्सिडेन्ट भयो त्यतिखेर जानु पऱ्यो होइन।
हजुर हजुर
त्यतिखेर त अब एम्बुलेन्सहरू हिँड्न सक्दैन, रोड ब्लकेज भइरहेको हुन्छ, नागरिकलाई रेस्क्यु गर्नु टाइम लाग्छ, कतिजना खोजमा हुन्छ। त्यही भएर सुरुमा टिम डिप्लोइमेन्ट, यो युनिटहरू रेडी गर्दाखेरि चाहिँ युनिटहरूलाई चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो रोप रेस्क्युको छुट्टै एक्सपर्ट टिमहरू होइन।
हजुर हजुर
अब त्यहाँ के छ सिचुएसन के छ भनेर भन्दाखेरि ल त्यहाँ रोप रेस्क्यु चाहिन्छ भने रोप रेस्क्यु टिम चाहिँ त्यो ड्रिल गर्नु पऱ्यो क्या।
हजुर हजुर
सामान सुद्धै लिएर चाहिँ हेलिकप्टर कुन ठाउँमा आउँछ भनेर त्यो एउटा प्र्याक्टिस गर्नु पऱ्यो।
हजुर
यहाँ चाहिँ सामान बोकेर कति सेकेन्डभित्रमा, कति मिनटभित्रमा त्यहाँ पुग्छ, सामान लोड गर्नु कति टाइम लाग्छ होइन, त्यो अनुसारमा क्यालकुलेसन गरेर चाहिँ एकदमै फास्ट त्यो तरिकाले चाहिँ हामीले सामान, अब यो चाबी खोल, सामान खोज।
हजुर।